फ्रेन्च ओपन च्याम्पियन गार्बियन मुगुरुजा र विम्बल्डन फाइनलिस्ट मिलोस राओनिक अप्रत्याशित रूपमा युएस ओपनको दोस्रो चरणबाटै बाहिरिएका छन्। स्पानिस तेस्रो सिडेड तथा फ्रेन्च ओपन विजेता मुगुरुजा 48औं वरीयताकी लातभियाकी अनास्तासियो सेभातोभासँग पराजित भएकी छिन्। प्रतिस्पर्धात्मक पहिलो सेट सेभातोभाले 7-5 ले जितिन्। एक सेट गुमाएकी मुगुरुजा दोस्रो सेटमा पनि 5-1 ले पछि परिसकेकी थिइन्, तर खेलमा फर्कने संकेत देखाउँदै खेललाई 5-4 को स्थितिमा पुर्याए पनि सेभातोभाले दोस्रो सेट 6-4 ले आफ्नो पक्षमा पार्दा सोझो सेटको जितसँगै तेस्रो चरणमा प्रवेश गरेकी छिन्। सेभातोभाले सन् 2013मा चोटको कारण सन्यासको घोषणा गरे पनि सन् 2015 देखि पुनः टेनिस कोर्टमा फर्किएकी हुन्। अर्को खेलमा दुई पटकी फाइनलिस्ट कारोलिन वाजनियाकीले पूर्व युएस ओपन च्याम्पियन स्वेतलाना कुजनेत्सोभालाई पराजित गरेकी छिन्। पूर्व नम्बर 1 खेलाड़ी कारोलिनले 6-4 र 6-4 ले खेल आफ्नो पक्षमा पार्दै तेस्रो चरणको यात्रा तय गरिन्। कारोलिन गत सिजनको विम्बल्डन पश्चात कुनै पनि ग्रान्ड स्ल्यामको तेस्रो चरणमा प्रवेश गरेको यो पहिलो पटक हो। अर्को खेलमा टप सिडेड एन्जेलिक कर्बरले क्रोएसियाकी लुसिस बारोनीलाई 6-2 र 7-6 ले पराजित गरेकी छिन्। नम्बर 1 र्याङ्किङमा पुग्ने दाउमा रहेकी कर्बरले अब 17 वर्षीय क्वालिफायर सिसी बेलिससँग खेल्नेछिन्। पुरूषतर्फ पाँचौं सिडेड तथा दावेदार क्यानाडियन मिलोस राओनिक विश्व वरीयताको 120औं स्थानमा रहेका अमेरिकन क्वालिफायर रायन हेरिन्सनसँग हारेका छन्। अस्ट्रेलियन ओपन सेमिफाइनलिस्ट तथा विम्बल्डन फाइनलिस्ट मिलोस राओनिकले खेलको शुरूआत राम्रो गरे र पहिलो सेट 7-6 ले जितेका थिए, तर 1-0 ले पछि परेका रायन ह्यारिसन खेलमा फर्कन सफल भए। यसपछि लगातार 3 सेट 7-5, 7-5 र 6-1 ले जित्दै तेस्रो चरणको यात्रा तय गरेका छन्। यसैगरी अर्को खेलमा टप सिडेड तथा डिफेन्डिङ च्याम्पियन नोभाक जोकोभिचले पनि जिरी भिसेलीबाट वाकओभर पाएका छन् र तेस्रो चरणमा पुगेका छन्। अब नोभाकले मिखेल युज्नीसँग प्रतिस्पर्धा गर्नेछन्। यसैगरी अर्को खेलमा बेलायती केल एडमन्डले अमेरिकन खेलाड़ी अर्नेस्टालाई 7-5, 6-4 र 6-4 ले हराएका छन्। अघिल्लो चरणको खेलमा 13औं सिडेड रिचार्ड गास्कोइटलाई हराएका केलले अब जोन स्नरसँग खेल्नेछन्। जर्मन फुटबल टीमका कप्तान बास्टियन स्वाइन्स्टरले देशको लागि अन्तिम खेल खेले र स्टेडियममा निकै भावुक बने। फिनल्याण्ड विरूद्धको मैत्रीपूर्ण खेल उनको अन्तिम अन्तर्राष्ट्रिय खेल थियो। खेल शुरू हुनु अगाडि उनले देशको लागि खेल्दाको केही उत्कृष्ट क्षणहरू देखाइएको थियो, जहाँ निकै भावुक बनेका 32 वर्षीय बास्टिनले आँसुलाई थाम्न सकेनन्। उनलाई अन्तिम खेल खेल्नु अगाडि विदाई गरिएको थियो। देशको लागि खेल्नु आफ्नो लागि ठूलो सम्मान भएको भन्दै उनले आफूले जर्मनी टीमसँग र दर्शकसँग बिताएको क्षण निकै उत्कृष्ट रहेको बताएका छन्। उनले सन् 2004मा जर्मनी राष्ट्रिय फुटबल टीममा डेब्यू गरेका थिए। उनले कुल 121 खेल खेली 24 गोल समेत गरेका छन्। जर्मनीले विश्वकपको उपाधि उचाल्दा समेत उनी टीमका महत्वपूर्ण सदस्य थिए। उनी जर्मनीको लागि सबैभन्दा बढ़ी खेल खेल्ने चौथो खेलाड़ी पनि हुन्। मैत्रीपूर्ण खेलमा जर्मनीले फिनल्याण्डलाई 2-0 ले सहजै पराजित गरेको छ। बास्टियन स्वाइन्स्टरले खेलको 68औं मिनेटमा मैदान। यसरी बास्टियन स्वाइन्स्टरले 12 वर्षको जर्मनीको खेल करियरलाई बीट मारेका छन्।